नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधवजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिले यो दुई तिहाईको सरकार भन्ने गरिरहेछ, एमाले काङ्ग्रेसको गठबन्धन झन्डै दुई तिहाई नै छ।
हजुर हजुर
तर यो सरकारले जुन उज्यालोका पिता भनेर नेपाली जनताहरूले चिनिरहेछन्, तपाईँले कसरी चिन्नुहुन्छ होइन?
हजुर हजुर।
जुन कुलमान घिसिङलाई बारम्बार स्पष्टीकरण सोध्ने र लखट्ने काम गरिरहेको छ, कसरी चाहिँ हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला त 18 घन्टाको लोड सेडिङ अन्त्य गर्ने उज्यालो नेपालका सम्भाग कुलमान घिसिङले जो घाटामा गएको विद्युत प्राधिकरणलाई 88 अर्ब सङ्कलन गरेर घाटापूर्ति गर्दै 82 अर्ब सङ्कलन गरेर 11-12 अर्ब कति चाहिँ नाफा कमाउन सफल भए भन्ने खालको चाहिँ जुन पत्रकार सम्मेलनद्वारा कुलमान घिसिङ आफैले बोल्नुभयो।
हो पिता, हो, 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 भयो। जुन आज 6 महिनाको आजको विवरण नै देखाएका छन् उनले, 70 अर्ब कमाइ भयो, त्यसमा बचौट 11 अर्ब।
हजुर हजुर हजुर
हेर्नुहोस् त, यति राम्रो काम गर्ने व्यक्तिलाई किन लखट्या?
हजुर। सबैभन्दा पहिला कुलमानलाई राखिरहने हो भने जसजति कुलमानले मात्रै पाए काम हामीले पाएनौँ भन्ने भयो।
हजुर,
नाम चाहिने नाम पाउँछन्, नाफा त कमाउने नै होइन नि।
अनि के कुलमानलाई हटाए चाहिँ तिनीहरूले फेरि 11 अर्ब चाहिँ नाफा कमा गर्न सक्छन्?
हिजो कुलमान आउनुभन्दा अगाडि प्रत्येक राजनीतिक दलका घरमा विद्युत प्राधिकरणको गाडी चल्थ्यो, नेताका घरमा विद्युत प्राधिकरणले गाडी उपहार दिन्थ्यो।
चल्थ्यो।
त्यसरी नियुक्ति भएका अरू नेताहरूलाई बाइपास गर्दै, कर्मचारीहरूलाई बाइपास गर्दै नेताको चाकरी गर्न छोड्ने कुलमानलाई नहटाउँदाखेरि उनीहरूले सुख सुविधा उपभोग गर्न पाएनन्।
हजुर, पाएन।
त्यहाँबाट नितान्त पाउनुपर्ने बेनिफिट पाउन नसक्नुको कारण कुलमान असफल बनाइयो भने, अर्को पात्रलाई खडा गर्न पाइयो भने त्यो बेनिफिट लिन पाइन्छ भन्ने एउटा आधार हो। त्यसका लागि कुलमानलाई पुच्छर निमोठेको निमोठे गरेका छन्। जो कुलमान चाहिँ म विकास प्रेमी हुँ, म विकास नाच्दै छैन, म प्राधिकरणलाई चाहिँ उँभो लाउँदैछु, म उँधो लाउँदै छैन, मैले प्राधिकरणबाट नाफा कमाएको छु, घाटा दिनु परेको छैन र आम नागरिकले उज्यालोमा बस्न पाएका छन्, म अन्धकारबाट चाहिँ मुक्त गराउने चाहिँ पात्र हुँ भनेर बोलिरहेका छन्।
हो, पाएका छन्।
त्यति हुँदा पनि केही पात्रहरू के गर्दैछन् त भन्दा विभिन्न बहानामा विभिन्न एजेन्डा तेर्स्याएर कुलमानलाई कसरी असफल बनाउन सकिन्छ, कसरी हटाउन सकिन्छ र हाम्रा मान्छे नियुक्ति गर्नु छ, त्यहाँ राम्रा मान्छे चाहिँदैन भन्ने जुन अभिव्यक्ति र जुन अभिप्रायले यो काम भइरहेको छ, नितान्त नागरिकसँग जोडिएको प्रत्यक्ष दैनिकी माथि चाहिँ आँच आउने खेलको चाहिँ नि सुरुवात कसले गर्दैछ भन्दा अहिलेको सरकारले गर्दैछ।
हजुर, हजुर। जुन अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले 24 घन्टे अल्टिमेट जुन स्पष्टीकरण सोध्नुभयो, जुन उहाँ भारत जाने तयारीमा हुनुहुन्थ्यो, भारत जाने जुन स्वीकृति नै दिएन, उहाँले भन्दै हुनुहुन्छ मलाई स्पष्टीकरण सोध्नकै लागि भए पनि भारत जाने जुन स्वीकृति दिएन भन्ने कुरा जुन आरोप लगाइरहनु भएको छ, यो किन रोकिँदैछ?
हजुर हजुर।
बालेन के अरे सरी कुलमान घिसिङलाई उज्यालोका पिता भनेर त नेपाली जनताले स्वीकारिरहेछन् भने यी ऊर्जा मन्त्रीलाई किन अप्ठ्यारो पारे?
सबैभन्दा पहिला काङ्ग्रेस र एमालेको अहिलेको सरकारले गर्दै गरेका दुई चारवटा कामहरू तपाईँहरू एकदम नजिकबाट निकाल्नुहोला।
हो,
पहिला त हरेक कामको सुरुवातमा जहाँनिर काम सुरु हुन्छ त्यहाँनिर एकदम विखण्डन ल्याउने गरी र जहाँ चाहिँ विभाजित हुने गरी र नागरिकलाई बजारमा जुदाउनको लागि एउटा खेल खेल्दैछ। त्यो कुरो तपाईँले एकदम प्रष्टसँग बुझ्नुहोला। र यसको चाहिँ कारण के हो भन्दा कि त अहिलेको राज्य सत्ता सञ्चालकले यो व्यवस्था चाहिरहेको छैनन्, कि त यो राज्य सञ्चालकले तानाशाह लाद्न खोज्दैछ। त्यो पहिला क्लियर त्यहाँनिर हुन जरुरी छ। यस कारणले कि हेर्नुहोस्, विद्युत प्राधिकरण राम्रो छ, राम्रो काम भइरहेछ, त्यहाँ कुलमान हटाउने काम भइरहेछ।
भइरहेछ।
महानगरपालिकामा बालेनले राम्रा एजेन्डा लिएर राम्रा काम गर्दैछन्, त्यहाँ अहिले एउटा कर्मचारी नपठाएर एउटा कर्मचारी नभएर 2-3 महिनादेखि कर्मचारीले तलब पाएको छैन भन्ने एउटा चाहिँ जनगुनासो आइरहेछ।
जुन हेर्नुहोस् त, जुन कुलमान घिसिङ उज्यालोको पिता बन्ने, घाटामा गएको विद्युतलाई प्राधिकरणलाई उकास्ने, यता उद्योगीहरूले 22 अर्ब रकम तिर्नुपर्ने छ, अदालतले भन्छ होइन त्यो 22 अर्ब उठाऊ भन्छ होइन।
हजुर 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 हजुर,
यी राजनीतिक नेताहरू चाहिँ घर घर चाड्दै हिँड्नु यी व्यापारीहरूले र बक्यौता तिर्न नआउनुको कारण के होला?
लुटेर खान,
सिधा भाषा त्यही हो, लुटेर खानु
एउटा सुन, लुटेर खान। एउटा कुरो के हो भने नि, सिमेन्ट कारखानाले विद्युत प्रयोग गर्यो, तपाईँले उधारो सिमेन्ट ल्याउनु भएको छ?
गर्यो
कसैले सिमेन्ट उधारो ल्याएर चाहिँ नि घर बनाउनु पाउँछ?
पाउँदैन।
पैसा नतिरिकन सिमेन्ट बिक्री भएछ। त्यस कारणले त्यो सिमेन्ट फ्याक्ट्रीले पैसा तिर्दैन भने के कारणले तिर्दैन भनेर त्यहाँ कसैले त्यहाँ चासो दिन्छ? यस कारणले दिँदैन, यस कारणले तिर्दैन। नेताहरूले चुनाव लड्नको लागि त्यहाँबाट चन्दा लिएका छन्। मैले जितेपछि तैँले मिना पाउँछस् भनेका छन्, झुट आश्वासन दिएका छन्, कार्यान्वयन गर्न सकेका छैनन्।
के यिनी ती उद्योगीहरूले जति 22 अर्ब रकम तिर्नुपर्ने छ बक्यौता, यिनी व्यापारीहरूबाट व्यवसायीहरूबाट यी सत्तामा भएका नेताहरूले चन्दा उठाएका छन्, तपाईँको निष्कर्ष?
हजुर, चुनावभरि चन्दा नउठाए यिनीहरूसँग कहाँबाट पैसा छ चुनाव लड्न? यिनीहरूका खेतबारी बेचेका त हामीले भेटेका छैनौँ।
छैनौँ।
खेतबारी बेचेर चाहिँ त्यति पैसा आउने खेतबारी पनि हामीले देखेका छैनौँ। के देखेका छौँ त हामीले भने यिनीहरूले गर्दै गरेको क्रियाकलापभित्र भ्रष्टाचार मौलाएको देखेका छौँ, रासो छली गर्ने कामहरू गरेका देखेका छौँ, पैसा नतिरेको देखेका छौँ। भने अब के बुझ्न जरुरी छ त भन्दा पक्का पनि यो राजनीतिक घेराबन्दीमा कम्पनीहरूले आफ्नो वर्चस्व कायम गर्दै नागरिकसँग चाहिँ नि असुल्ने तर उसलाई चाहिँ नदिने खेल खेलिएको भन्ने कुरो बुझ्न सकिन्छ, बुझाउन सकिन्छ।
जुन अब के त 22 अर्ब उठाउनुतिर नलाग्ने हो त यो सरकार, तपाईँलाई के लाग्छ?
राजनीतिक प्रतिशोधलाई एक ठाउँमा राखेर जुन कुलमानले गरेका राम्रा कुरालाई सम्मान गर्ने हो भने कुलमानले जुन कर्म गर्नुभएको छ, जुन काम गर्नुभएको छ, उहाँलाई साथ सहयोग दिँदै बाँकी बक्यौता उठाउनलाई चाहिँ लाग्नु पर्थ्यो। किन कुलमानलाई हटाउनलाई चाहिँ जोर जुलुम गरिँदैछ भने पहिला त कुलमान माओवादीका, दोस्रो त कुलमान एकचोटि हटाइएर पनि फेरि बहाली भएका।
अब यो सरकार हजुर
त्यस कारणले एमाले र काङ्ग्रेसलाई चाहिँ कुलमान हटाएपछि मात्रै उनीहरूका आफ्ना मान्छे नियुक्ति गर्न पाइन्छ।
हजुर
हाम्रा मान्छे चाहिया हो, राम्रा मान्छे चाहिया होइन। त्यस कारणले कुलमानमाथि सरकारका नेतृत्व पङ्क्ति विशेष गरी काङ्ग्रेसका
यो आफ्ना मान्छे राख्नको लागि, नियुक्ति गर्नको लागि नै गरिएको यो चलखेल हो त?
दीपक खड्का लागि परेका हुन्। एकदम ढुक्क छ।
के यो जनता पक्ष जनतामुखी छ?
सुन्नुहोस्, जनता, यहाँ जनता किन चाहियो? यहाँ जनतालाई न्याय कसले दिने?
हेर्नुहोस् त, एउटा सर्वसाधारणले विद्युतको बिल तिरेन भने 5 देखि 25% जरिवाना हानिन्छ।
1600
तर यी हेर्नुहोस् त,
त्यति, त्यो त 25% पाँचै छैन, 5को कुरो थियो, 5 होइन 25 हो। महिना जा 25,000 सुरु भयो।
हेर्नुहोस् त, तर यी
यो एउटा कुरो के हो भने सबैभन्दा पहिला हाम्रो घरमा 5,000 कट्यो भने लाइन कटिन्छ, 5,000 कट्यो भने लाइन पाइँदैन। तर करोडौँ करोड अर्बौँ रुपियाँ चाहिँ नि डुब्दाखेरि लाइन कटिँदैन, लाइन काट्न पाइँदैन।
अर्बौँ रुपियाँ
कसले उर्दी जारी गर्छ?
प्रधानमन्त्री केपी शर्माजी।
राजनीतिक दलका नेताहरू र विशेष गरी अहिले राष्ट्र प्रमुख आफै लागेर, एउटा कार्यकारी प्रमुख भने त अधिकार सम्पन्न व्यक्ति नै लाइन काट्न पाइँदैन खबरदार भन्नुहुन्छ। यो कहाँसम्म जिम्मेवार प्रश्न हो र कहाँसम्म चाहिँ जिम्मेवार तर्क हो?
कतिले भन्दैछन् यो सरकार व्यापारीको कब्जामा छन् भन्छन्, के साँच्चै हो कि क्या?
अहिलेको अवस्थामा सरस्वती हेर्दाखेरि सुन आउँछ, उनीहरूकै मान्छे आउँछन्,
हो,
बाहिरबाट दुई नम्बरी सामान आउँछ, उनीहरूकै मान्छे जोडिन्छन्।
जोडिन्छन्।
यहाँ उद्योग धन्दा धराशायी बनाएको देखाइन्छ, उनीहरूकै मान्छे जोडिन्छन्।
देखाइन्छ। हो।
भाटभटेनीले व्यापार गर्यो, उसले सामान बेच्यो, कमाउने ऊ, रासो छली ठगी गरेर चाहिँ नि मिना गर्नुपर्ने कसलाई भने भाटभटेनीलाई।
हो।
कसले गरिदिनु पर्ने? सरकारले।
अहिले त सबैभन्दा देशको सबैभन्दा ठुलो पार्टी, एकदमै धनी पार्टी एमाले भएको छ, बुझ्नु भएको छ कि छैन?
यसो पार्टी धनी हुनेसँग हामीलाई त्यसको कुनै आपत छैन, जनता त्यसका त्यो पार्टीमा धेरै हुनेसँग हामीलाई आपत छैन। कसैले आफ्नो पार्टी बलियो बनाउँछ, कसैले आफ्नो पार्टीलाई राम्रो बनाउँछ, त्यो उसको कुरो भयो। हामी त समग्र त्यहाँ
तर देशमा सुशासन बलियो बनाउनेतिर किन लाग्दैन सरकार?
सबैभन्दा हामीले के कुरालाई बुझ्नुपर्छ, के कुरालाई ध्यान दिनुपर्छ भने आम नागरिकलाई जोगाउनको लागि र आम नागरिकलाई न्याय दिनको लागि सुशासन, प्रशासन, राम्रो नियम कानुनलाई चाहिँ पालना गर्ने सिस्टमको चाहिँ विकास गरिदिनु पर्थ्यो यो सरकारले।
हो। हो।
किनकि यो सरकार दोस्रो चरणको सरकार हो नि।
हो।
यो सरकारले विधि र पद्धतिमा रहेर राम्रै कानुन बनाउनु पर्थ्यो।
हो।
जो काम गर्न सकेन, जो काम गर्न चाहेन, यसको खास उद्देश्य के हो त भन्दा समग्रमा आम नागरिकले न्यायको जुन आशा गरेका थिए, विकासको जुन अपेक्षा गरेका थिए, सुशासनको जुन सोच लिएका थिए, यी सबै कुरा के भयो त भन्दा नितान्त यो मिथ्या भयो।
अब
हामीले लोकतन्त्र ल्याउँदै गर्दा हामी के बुझेका थियौँ भने आम नागरिकसँग कानुन पुग्ला, आम नागरिकले न्याय पाउलान्, आम नागरिकले सुशासनको प्रत्याभूति गर्न पाउलान् र हामी विधिको शासनभित्र रमाउन पाउला भन्ने आशा गरेका थियौँ।
जुन हजुर। हो। हो।
त्यो चाहिँ नितान्त अहिलेको सरकार, अघिल्लो सरकार पटक पटक गरेर सिद्धियो, अहिलेको सरकार मात्र 7 महिना भयो रवि लामिछानेको पछाडि लागेर सिद्धियो।
हो। समय बितायो होइन हजुर?
यत्रो महिना सुन्नुहोस्, यत्रो महिनासम्म यो सरकारले गरेका नयाँ देश निर्माणमा चाहिँ नितान्त वर्षौंसम्म जाने कुनै एउटा एजेन्डा देखाउनुहुन्छ तपाईँ मलाई?
छैन।
कुनै चिज छ त्यस्तो भन्न सक्नुहुन्छ?
छैन।
छैन। किन छैन भन्दा यहाँ सुशासन र प्रशासनको कुरो छैन। यहाँ विकृति र विसङ्गतिलाई प्रोत्साहन गर्दै अथवा गैर जिम्मेवार तरिकाले चाहिँ नि प्रस्तुतिकरण गर्दै आम नागरिकलाई अन्याय गर्दै गर्ने चाहिँ चलन छ। त्यो चाहिँ जुन काम गरिएको छ नितान्त गैर जिम्मेवार छ र गैर जिम्मेवार ढङ्गले गरिएको छ।
अब के त यो सरकारले यसरी नै बक्यौता रकम नउठाउँदै जाने, प्राधिकरणमा नाफामूलक काम गर्ने व्यक्तिलाई लखर्दै जाने हो भने यदि भोलिका दिनमा विद्युत।